मेरो घर गोर्खा कतिपयलाई थाहा पनि छ, यदि थाहा छैन भने पनि आजको भिडियोबाट चाहिँ म मेरो घर कहाँ हो, म चाहिँ कस्तो स्ट्रगल गरेर आएँ, मेरो चाहिँ ब्याकग्राउन्ड के हो, यहाँ आइसकेपछि के कस्तो कुराहरू भयो, कति प्रोसेसिङ लाग्यो, कति पेमेन्ट भयो, कसरी पेमेन्ट भयो भन्ने कुराहरू चाहिँ पक्कै पनि तपाईँले क्लियर रूपमा बुझ्नुहुनेछ। र यहाँ आउने भनेको एउटा ट्रेन्डिङ नै चलिरहेको थियो। दिएको 15 देखि 20 दिनभित्रमा अफर लेटर आयो भनेर फोन आयो र मैले धेरैजनाको सुनिरहेको थिएँ कि अफर लेटर आउनको लागि 3 महिना लाग्छ भन्ने कुरो सुनिसकेको थिएँ पहिल्यैदेखि। यहाँ आउँदा पनि सबैभन्दा मेरो टार्गेट भनेको इन्डिया एम्बेसी जानुपर्छ कि पर्दैन, बरु इन्डिया एम्बेसी जानु पर्दैन भने म बरु 50,000 रुपियाँ एक्स्ट्रा बढी तिर्छु भन्ने मेरो पक्षमा पनि थियो। र आजको दिनसम्म पनि मलाई लाग्छ 90% मान्छेहरू चाहिँ रोमानिया जान छ, तर म इन्डिया जानभन्दा बरु तपाईँलाई चाहिँ 1 लाख रुपियाँ तिर्छु, तर म इन्डिया जान नपर्दै हुन्थ्यो भन्ने मान्छेहरू चाहिँ एकदमै धेरै। हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। साथीहरू, स्वागत छ। आज पनि म रोमानियाबाट तपाईँहरूको लागि चाहिँ नेपालबाट जति पनि आउँदै हुनुहुन्छ रोमानिया पनि केही हेल्प पुगोस् भन्ने हिसाबले म रोमानिया कसरी आएँ, के के प्रोसेसिङ भयो, कति समय लगाएर के कस्ता गतिविधिहरू भए त्यो बिचमा भन्ने कुरो चाहिँ तपाईँहरूलाई आज थोरै खुलाउन चाहन्छु। जुन चाहिँ मेरो चाहिँ रोमानियाको चाहिँ रोमानिया एप्लाई गर्नुपर्छ भन्ने जर्नीदेखि लिएर रोमानिया आइपुग्दासम्मको दिनहरू चाहिँ के कस्तो बिताइयो होइन, काममा लाग्नुभन्दा अघिल्लो दिनसम्म के कसरी दिनहरू बित्दै गए भन्ने विषयमा चाहिँ थोरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले चाहिँ भिडियो अन्तिम भिडियोलाई चाहिँ तपाईँहरूले काट्दै थोरै हेर्ने अथवा काट्दै हेर्नुभयो भने भिडियोलाई चाहिँ पुरा रूपमा बुझ्न पाउनुहुन्न। त्यही भएर पनि आजको भिडियोमा पनि तपाईँहरूलाई कहीँ न कहीँ हेल्प हुने खालको चाहिँ केही कुराहरू जोडिनेवाला छ। सो त्यही भएर पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्दै फर्स्ट अफ अल म आएको आज 14 महिनाभन्दा पनि बढी भइसकेको छ र रोमानिया चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि अथवा 3 वर्ष अगाडि चाहिँ त्यति धेरै रोमानिया आउने भन्ने कुराहरू थियो। रोमानिया मान्छेहरू आइराख्नु भएको थियो, धेरै 6-7 वर्षदेखि नै आइराख्नु भएको छ। तर पनि त्यति बेलासम्म पनि धेरै मान्छेहरू चाहिँ रोमानिया भनेको कस्तो देश हो भन्ने धेरै मान्छेलाई थाहा थिएन र त्यो मध्येमा म पनि पर्छु। मलाई पनि रोमानिया भनेको कस्तो देश हो, कसरी जाने, के जाने भन्ने कुराहरू केही पनि थाहा थिएन र खासमा म रोमानिया अथवा विदेशै नआउने भन्ने सोचमा चाहिँ थिएँ, किनभने विदेश जानु पर्दैन, म नेपालमै पनि काम सिक्दै थिएँ, काम गर्दै थिएँ। त्यही भएर पनि मलाई चाहिँ नेपालमै काम सिक्न सक्यो भने मलाई चाहिँ यतिको काम भए मलाई फुलफिल हुन्छ, यतिको कमाउन सक्यो भने चाहिँ मलाई फुलफिल हुन्छ भन्ने चाहिँ मेरो दिमागमा त्यो कुराहरू आइरहन्थ्यो। र ठ्याक्क बिचमा एकचोटि कामको अलिकति सटडाउन भयो, त्यसको बिचमा चाहिँ घरमा बस्न पनि अलिकति बोर भयो र सँगसँगैको साथीभाइहरू सबैजना अब विदेशतर्फ लागिराख्दाखेरिमा अलिकति विदेश जान्छु भन्दा पनि एउटा पासपोर्ट बनाऊ भन्ने चाहिँ अलिकति मेरो सोचमा आयो र पासपोर्ट पनि त्यही फुर्सद भएको समयमा गएर पासपोर्टहरू पनि बनाइयो। पासपोर्ट बनाएर आइसकेपछि म धेरै मेन पावरहरूमा धाएँ। मेरो घर गोर्खा कतिपयलाई थाहा पनि छ, यदि थाहा छैन भने पनि आजको भिडियोबाट चाहिँ म मेरो घर कहाँ हो, म चाहिँ कस्तो स्ट्रगल गरेर आएँ, मेरो चाहिँ ब्याकग्राउन्ड के हो, यहाँ आइसकेपछि के कस्तो कुराहरू भयो, कति प्रोसेसिङ लाग्यो, कति पेमेन्ट भयो, कसरी पेमेन्ट भयो भन्ने कुराहरू चाहिँ पक्कै पनि तपाईँले क्लियर रूपमा बुझ्नुहुनेछ। र जुन मैले गरेँ तपाईँहरूले पनि त्यो प्रोसेसिङबाट पनि आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ र केही न केही कुराहरू पक्कै पनि आजको भिडियोबाट लेसन चाहिँ सिक्नुहुनेछ। र सो कुरा गर्दै जाँदा कुरामा 9-10 वटा मेन पावरहरूमा चाहिँ मैले छिरेँ। अनि म त्यति बेलाको समयमा के थियो भने जति बेला चाहिँ म भर्खर भर्खर पासपोर्ट बनाउँदै थिएँ त्यति बेलाको समयमा चाहिँ रोमानिया एप्लाई गर्दाखेरिमा इन्डिया एम्बेसी जानु पर्दैन भन्ने पनि कता कता सुनिरहन्थ्यो, कहिलेकाहीँ चाहिँ जानुपर्छ, कहिलेकाहीँ जानु पर्दैन भन्ने पनि थियो। र जति बेला मैले एप्लाई गर्ने भन्ने सोचमा थिएँ त्यतिखेर जम्मा 5.5 लाख 6 लाखमा चाहिँ धेरै मान्छेहरू आएर पनि राख्नु भएको थियो। र रोमानिया र बुल्गेरिया चाहिँ त्यतिखेरको अलिकति नम्बर वान भनौँ न, अलिकति चाहिँ यो दुईवटा कन्ट्री चाहिँ छिट्टै चेन्जेस हुँदैछ र युरोप कन्ट्री हुँदैछ। अब चाहिँ रोमानियामा केही चेन्जहरू हुँदैछ, नेपालीहरू कामदारहरू जाँदैछ, सजिलै भिसा लाग्छ भन्ने कुराहरू चाहिँ मेन पावरहरूबाट पनि सुनिराखिन्थ्यो। र सुनिराख्दाखेरिमा धेरै मेन पावरहरूबाट चाहिँ एप्लाई गर्ने भनेर चाहिँ बुझियो। तर सबै ठाउँमा चाहिँ अब त्यही हो, 500, 550 अनि 6 लाख रुपियाँ भन्ने बित्तिकै तर्सेर उठेर हिँड्ने यताउता, ए एप्लाई गरेला अथवा रोमानिया आइएला भन्ने पनि सोच भएन। बरु गल्फतिरै जाउँ, कतारतिरै एप्लाई गरौँ कि भन्ने पनि भइसकेको थियो एकचोटि बिचमा।
र फेरि पनि उमेर छ अनि नेपालमा पनि आफै पनि एउटा काम गरिरहेको हिसाबले पनि मलाई त्यति विदेश चाहिँ अहिले नै गइहाल्नु पनि आवश्यक छैन। एकचोटि म चाहिँ राम्रै कन्ट्री ट्राई गर्छु, जुन चाहिँ मेरो यदि भाग्यमा लेखेको रहेछ भने कतै युरोपसम्मको यात्रा गर्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ मेरो अलिकति माइन्डमा थियो। र सो त्यही भएर पनि रोमानिया पोखरामा बसेर पोखरामा काम गर्दै गर्दा चाहिँ धेरै मान्छेहरू चाहिँ पोखरामा बसे पनि काठमाडौँ चाहिँ एप्लाई गर्नको लागि गइराख्नुहुन्थ्यो। काठमाडौँ मेडिकलको लागि इन्टरभ्यू दिन गइराख्दाखेरिमा कता कता लाग्थ्यो होइन, एप्लाई रोमानिया एप्लाई गर्दा पनि कतै काठमाडौँबाटै गर्नुपर्छ कि पोखराबाट चाहिँ काम हुन्न कि अथवा यिनीहरू चाहिँ एजेन्ट हो कि भन्ने चाहिँ मलाई एकदमै डर थियो। र मलाई चाहिँ फर्स्टमा चाहिँ के डर थियो भने मेन पावर गइसकेपछि मेन पावरले पासपोर्ट समात्यो भने फिर्ता गर्दैन अनि अर्को पासपोर्ट बनाउन चाहिँ एकदमै समस्या हुन्छ भन्ने कुरा चाहिँ मैले सुनिरहेको पनि थिएँ र मलाई त्यो कुराको अलिकति डर पनि थियो। त्यही भएर पनि म जुन मेन पावरमा जाँदा पनि मैले त्यहाँको लागत सोध्थेँ, बेसिक स्यालेरी कति हुन्छ सोध्थेँ, डिमान्ड के के छ, इन्टरभ्यू कसरी हुन्छ, इन्डिया जानुपर्छ कि पर्दैन। म रोमानिया आउँदा पनि सबैभन्दा मेरो टार्गेट भनेको इन्डिया एम्बेसी जानुपर्छ कि पर्दैन, बरु इन्डिया एम्बेसी जानु पर्दैन भने म बरु 50,000 रुपियाँ एक्स्ट्रा बढी तिर्छु भन्ने मेरो पक्षमा पनि थियो। र आजको दिनसम्म पनि मलाई लाग्छ 90% मान्छेहरू चाहिँ रोमानिया जान छ तर म इन्डिया जानभन्दा बरु तपाईँलाई 1 लाख रुपियाँ तिर्छु तर म इन्डिया जान नपर्दै हुन्थ्यो भन्ने मान्छेहरू चाहिँ एकदमै धेरै देखिरहेको पनि हुन्छु र मलाई पनि त्यही भएको थियो है त। सो त्यही भएर पनि मैले धेरै मेन पावरहरूमा चाहिँ त्यो कुराहरू बुझेँ। बुझ्दै जाँदाखेरि एउटा मेन पावरबाट चाहिँ फेस टु फेस इन्टरभ्यू आउँदैछ भन्ने कुरो मैले सुन्नमा आएँ। म पोखरामा बस्दै गर्दा काम गर्दै गर्दा मैले चाहिँ फेसबुक मार्फत एउटा नम्बर पनि हेरेँ र कन्ट्याक्ट गर्दाखेरिमा तपाईँ यदि रोमानियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँलाई चाहिँ एउटा रोमानियाको राम्रो डिमान्ड आएको छ र फेस टु फेस इन्टरभ्यू हो, तपाईँ फेस टु फेस इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँलाई चाहिँ केही राम्रो तरिकाले अथवा राम्रो कम्पनीको चाहिँ डिमान्ड हो, तपाईँ जान सक्नुहुन्छ भनेपछि म अलिकति एक्साइटेड पनि भएँ र म त्यो मेन पावरसम्म गएँ। मेन पावरमा जाँदाखेरिमा जम्मा दुईजना, हामी जम्मा दुईजना मात्रै भयो मेन पावरमा र म एउटा कन्स्ट्रक्सन सम्बन्धी भए टाइल मार्बलको काम गर्ने र एकजना दाइ हुनुहुन्थ्यो जुन चाहिँ पेन्टरको काम गर्ने दाइ हुनुहुन्थ्यो र उहाँ दाइ र म चाहिँ जम्मा दुईजना मात्रै भयौँ। र मलाई लाग्छ हामी अमर सिंहको लग्यो हामीलाई चाहिँ मेन पावरले नै बाइकमा हालेर ऊ आफैले लिएर गयो र त्यहाँ गइसकेपछि 200 देखि 300 जना मान्छेहरू थिए। अनि मलाई लाग्यो कि यति धेरै मान्छेहरू छ तर हामी आएको मेन पावरबाट किन दुईजना मात्रै छ भन्ने कुराहरू चाहिँ मलाई त्यहाँ पुग्ने बित्तिकै लागिसकेको थियो। र लागिसकेपछि त्यहाँ मेरो नाम टिपाइयो अनि मेरो नम्बर टिपाइयो, सरी मेरो नाम टिपाइयो र मेन पावर आफैले नाम टिपाएर मेरो नम्बर टिपाउँदाखेरिमा उसले नम्बर टिप्न दिएन। किनभने उसले के भन्यो भने उसको चाहिँ इन्टरभ्यू पास भइसकेपछि म ठाउँमा आउँछ कन्ट्याक्ट, म चाहिँ उसको नम्बर टिपाउनु पर्दैन, मेरो नम्बर टिपाउनु भनेर उसले टिपायो। खुद म एजेन्सीत भन्दा पनि म मेन पावरसँगै गएको मान्छे हो। र गइसकेपछि मैले इन्टरभ्यू दिएँ, म इन्टरभ्यू पनि पास भएँ, म एक्लै पास भएँ। अनि म आफै आएँ, म आफ्नो हिसाबले आफै मेन पावरसम्म आएँ र मेन पावरमा आइसकेपछि जुन मसँग चाहिँ पेन्टरको काममा जानुहुन्थ्यो उहाँ दाइ चाहिँ फालिनु भयो र उसले भन्यो तिमी चाहिँ पास भएको छ कि छैन भन्ने कुरो मलाई केही पनि थाहा छैन, जानकारी आएको छैन, तिमीलाई चाहिँ अब एकछिन होल्ड गर, आधी घन्टापछि थाहा हुन्छ अनि म तिमीलाई चाहिँ केही कुराहरू बताउँछु, केही कुराहरू तिम्रो डकुमेन्टहरू चाहिँ मलाई चाहिन्छ भन्ने कुरा गर्यो। अनि मैले ठिक छ बसेँ। बसिसकेपछि उसले भन्यो एकदमै राम्रो कम्पनी छ, तिमीहरूको चाहिँ बेसिक 680 देखि 750 USD dollar छ, खाना बस्नेदेखि सबै कुराहरू कम्पनीको छ र एकदमै छिटो काम हुने कम्पनी पनि हो, तिमीलाई चाहिँ 8 लाख रुपियाँ लाग्छ भन्ने कुराहरू भयो। 8 लाख रुपियाँ लाग्छ तर तिमीलाई म बिचमा तिमी जाने बेलासम्म तिम्रो सपिङ खर्च चाहिँ म केही तिमीलाई चाहिँ 10-20 हजार रुपियाँ चाहिँ म हेरिदिन सक्छु, त्यहाँभन्दा चाहिँ म सक्दिनँ, तिमी जान इच्छा लागे पनि जाऊ, जान इच्छा नलागे नजाऊ भन्ने कुराहरू भइसकेपछि त्यति बेलाको समयमा रोमानिया आउने भनेको एउटा ट्रेन्डिङ नै चलिरहेको थियो। किनभने म जतिको युवा केटाहरू अथवा चाहिँ अलिकति थाहा भएको मान्छेहरू अथवा लगानी लगाउन चाहिँ नडराउने मान्छेहरू भटाभट आइराख्दा फेरिमा र मेरो चाहिँ त्यहाँ अब धेरै सङ्ख्यामा सबैजना फेरि सबैजना अलिकति अनुभवी मान्छेहरूसँग इन्टरभ्यू दिँदाखेरिमा पास पनि भइयो। अनि फेस टु फेस इन्टरभ्यू पनि भएको हो, जुन रोमानियाबाटै मान्छे गएको थियो, पार्टी नै गएको थियो। अनि मैले ओके छ अब त त्यति बेलासम्मको समय हेरौँ, अब एप्लाई चाहिँ गर्नुपर्ने हुन्छ, पैसा जे जति भए पनि एप्लाई गर्नुपर्ने हुन्छ भन्ने भयो। र एप्लाई गर्छु भनिसक्दा पनि मलाई चाहिँ थाहा थिएन कि म त्यति धेरै पैसा तिरेर चाहिँ रोमानिया जान सक्छु र जान्छु भन्ने चाहिँ मलाई थिएन। र मलाई चाहिँ एउटा के थियो भने जे होस् पास भइसकेपछि इन्टरभ्यू दिइसक्यो, पास भइसकेपछि मेडिकल गरौँ अनि एप्लाई चाहिँ गरी छोडौँ भन्ने कुराहरू भयो। र उसले के भन्दै थियो भने मलाई 3 चोटि गरेर पैसा बुझाउनु पर्छ, सुरुमा तिमीले 80,000 बुझाउनु पर्छ, त्यसपछि वर्क पर्मिट राशि 1 लाखमा बुझाउनु पर्छ, भिसा आएपछि 1 लाख बुझाउनु पर्छ, अरू चाहिँ टिकट राशि बुझाउनु पर्छ भन्ने भएको थियो। त्यो शर्त पनि मानियो। मैले चाहिँ आफ्नो एकचोटि फ्यामिलीलाई पनि लगेँ अनि म जो पोखरा बस्थ्यौँ हामी फ्यामिली पनि गयौँ अनि केही कुराहरू पनि भयो त्यो बिचमा। अनि ओके भइसकेपछि म आफ्नो धुनमा काम गर्न थालेँ अनि अफर लेटरको वेटिङमा बसियो। त मलाई एउटा नम्बरबाट फोन आयो। नम्बरबाट फोन आइसकेपछि उसले भन्यो कि मलाई तपाईँ चाहिँ इन्टरभ्यूमा पास हुनुभएको छ होइन, तपाईँको चाहिँ ठाउँ मैले चाहिँ म इन्टरभ्यू पास भइसकेपछि चाहिँ मैले चाहिँ जहाँ मेरो नम्बर लेखाउन दिएको थिएन, मैले त्यहाँ आएर चाहिँ मेरो नाम र नम्बर टिपाएर आएको थिएँ अनि पासपोर्ट नम्बरसहित। त्यही भएर पनि मलाई चाहिँ लगभग त्यसको 3-4 दिनपछि फोन आएर तपाईँ चाहिँ कुन ठाउँको हो के हो होइन, तपाईँको चाहिँ यसरी नम्बरहरू टिपाएको थियो भनिसकेपछि मैले मै हो अनि म आफूले पनि टिपाएको हो, तपाईँ चाहिँ कुन ठाउँबाट हो, तपाईँ कुन मेन पावरबाट हो, यो कुन मेन पावरको डिमान्ड हो भनेर चाहिँ मैले त्यो बारेमा अलिकति खोजीनीति गरेँ। खोजीनीति गरिसकेपछि उसले चाहिँ अफिसमै आउनु एकचोटि कुरा गर्न चाहनुहुन्छ भने तर चाहिँ तपाईँले यो अफिसबाट एप्लाई गर्दैछु यहाँ आएको छु भनेर चाहिँ यो कुराहरू बाहिर नखुलाउनु होला, किनभने भोलि तपाईँ आएको मेन पावरबाट चाहिँ हाम्रो फेरि अलिकति सम्बन्ध नराम्रो हुनसक्छ। त्यही भएर पनि तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ भने त्यहीँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, होइन भने एकचोटि तपाईँलाई विश्वास लाग्दैन भने हाम्रै डिमान्ड हो अनि हामीले ल्याएको पार्टी हो, तपाईँले चाहिँ हाम्रो अफिसमा आएर तपाईँले इन्टरभ्यू दिएको डकुमेन्टहरू सबै हामीसँग छ, एकचोटि आएर चेक गर्न सक्नुहुन्छ भनिसकेपछि म चाहिँ अफिसै गएँ। अफिस गएको लगभग अफिस गएँ अनि मैले मेरो डकुमेन्टहरू हेरेँ, जहाँ चाहिँ मेरो चाहिँ इन्टरभ्यू दिएको दुईवटा फोटो पनि थियो र इन्टरभ्यू दिँदै फेरिमा सोधेको क्वेसनहरू पनि थियो, जुन फोटो पनि खिचेको थियो हाम्रो, त्यो मैले काम गरेको भिडियोहरू पनि थियो, त्यो मैले सर हेरेँ र म सँगसँगै मेरो सबै साथीहरूको पनि हेरेँ। पास हुने एक दुईजना साथीहरूको चाहिँ मसँग अलिअलि याद पनि थियो को को थिए भन्ने कुरो, त्यही भएर पनि उनीहरूको पनि हेरिसकेपछि मलाई चाहिँ कतिजनाले चाहिँ अब त्यही भिडियोहरू हेरिसकेपछि मलाई अलिकति धेरै विश्वास पनि भयो र मैले ओके छ तपाईँहरू चाहिँ अफर लेटरको काम गर्नुहोस् अनि भोलिको दिनमा चाहिँ अब तपाईँहरू ओके भयो भने चाहिँ म यहीँबाट नै एप्लाई पनि गर्न सक्छु भने मैले त्यतिखेर केही पनि डिसिजन दिइनँ। म तपाईँहरूको अफर लेटर राशि चाहिँ म डिसिजन गर्छु, म यहीँबाट पनि एप्लाई गर्न सक्छु, पैसा केही सस्तो भयो भने भन्ने भयो। अनि त्यति बेलासम्म पनि मेरो चाहिँ उहाँ कति भनेछ र यहाँ यति लाग्छ भन्ने कुराहरू केही पनि फिक्स भएन। अनि त्यसको लगभग मेरो इन्टरभ्यू दिएको 15 देखि 20 दिनभित्रमा अफर लेटर आयो भनेर फोन आयो र मैले धेरैजनाको सुनिरहेको थिएँ कि अफर लेटर आउनको लागि 3 महिना लाग्छ भन्ने कुरो सुनिसकेको थिएँ पहिल्यैदेखि। अनि त्यहाँ अफर लेटर आइसक्यो भनेपछि म बोलायो, म गएँ, अफर लेटर हेर्छु, मेरै नाम छ। अनि त्यो अफर लेटरलाई चाहिँ मैले भेरिफाई गर्नको लागि म साइबर पनि गएँ। ठिकठाकै छ, यतिको अफर लेटरहरू भनेको फेक पनि हुनसक्छ, रियल पनि हुनसक्छ। त्यो पैसाहरू धेरै हुँदैमा, त्यो धेरै चाहिँ हाम्रो फेसिलिटीहरू बढी हुँदैमा, त्यो चाहिँ कम हुँदैमा चाहिँ राइट र रङ भन्ने हुन्न। तपाईँको यो काम गर्ने खालको यो कम्पनीहरूको बारेमा तपाईँले चाहिँ गुगलतिर हेर्न सक्नुहुन्छ भनिसकेपछि मैले त्यो कुराहरू अलिकति गुगलतिर पनि खोज्न थालेँ र गुगलमा खोज्दाखेरिमा जुन मेरो अफर लेटर आएको थियो त्यो चाहिँ एकदमै राम्रो कम्पनी पनि देखाएको थियो अनि बुकारेस्ट भनेर पनि आइरहेको थियो। त्यसपछि ठिकठाक छ भनेर चाहिँ मैले त्यही मेन पावरमा गएँ र कति पैसा बुझाउनु पर्छ भनेर सोद्धाफेरिमा उतापट्टि 7.90 लगभग 8 लाख भनेको पैसा यतापट्टि आएपछि 7मा झऱ्यो भनेपछि म 1 लाख डिफ्रेन्ट भएँ र मैले 1 लाख रुपियाँ अफर लेटरमा साइन गर्दाखेरिमा चाहिँ 50,000 रुपियाँ मैले चाहिँ पेमेन्ट गरेँ र पेमेन्ट गरिसकेपछि मेरो मेडिकलहरू पनि गरेँ, पुलिस रिपोर्टहरू म आफैले गरेर बुझाएँ। र एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँले रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ चाहिने सम्पूर्ण डकुमेन्टहरू चाहिँ आफै रेडी गरेर चाहिँ मेन पावरमा बुझाउने गर्नु होला, किनभने तपाईँको 2000मा हुने कामहरू मेन पावरले 10,000 खाइदिइरहेको छ। जुन मसँग आउने साथीहरूको, मसँग बस्ने साथीहरूको पनि सबैको 10-10 हजार खाइदिइरहेको छ। म चाहिँ धन्दा नजिक भएको र केही कुराहरू साइबरसँग पनि अलिकति म नजिक थिएँ र म उहीँ नजिकै बस्ने आफै भएको भएर पनि म चाहिँ मेन पावरको लागि चाहिएको बेलामा डकुमेन्टहरू ल्याइदिइरहेको भएर मैले चाहिँ लगभग पुलिस रिपोर्ट बनाउन 1000 रुपियाँ लाग्यो अनि फोटोहरू इमेल यताउता गर्दाखेरिमा 1500मा चाहिँ मेरो पुरा काम भयो। अरू साथीहरूले 10,000 रुपियाँ तिरिराख्नु भएको छ।
सो त्यही भएर पनि तपाईँहरू एप्लाई गर्दाखेरिमा चाहिँ त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट पनि हुन्छ। त्यही भएर आफ्नो डकुमेन्टहरू चाहिँ आफै रेडी गराएर चाहिँ दिनु पर्यो। नजानेको छ भने कुनै स्याम्पल पनि माग्नु, मेन पावरसँग स्याम्पल पनि दिन सक्छ। र 50,000 रुपियाँ दिएर मैले एग्रिमेन्ट गरेँ। एग्रिमेन्ट गरेको लगभग हाम्रो 5देखि 6 महिनाभित्रमा चाहिँ हाम्रो वर्क पर्मिट आयो भनेर चाहिँ हामीलाई मेन पावरबाट फोन आयो। फोन आइसकेपछि हामी र मैले फेरि के कुरा जोड्न चाहेँ भने जुन हाम्रो चाहिँ फर्स्ट एग्रिमेन्ट भएको थियो 50,000 रुपियाँ अहिले दिने, क्यास चाहिँ दिनुपर्ने, ब्याङ्क पनि होइन, ब्याङ्क पनि सकेसम्म तिमी ब्याङ्क नदेऊ, क्यास कारोबार गर, किनभने हाम्रो एकजनाको मात्रै होइन धेरैजनाको चाहिँ पैसा उठाउनु पर्ने छ। अनि ब्याङ्कले फेरि यो डिटेल खोज्छ, के कारणले कसो सबै कुरो खोज्छ। त्यही भएर अहिले एकचोटिको लागि चाहिँ तिमीले चाहिँ क्यास पेमेन्ट गर, अनि लास्टमा पनि तिमीले क्यासै पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू थियो। र त्यतिखेरमा अलिकति 1 लाख रुपियाँ कम पनि भयो। अनि आफ्नो सबै कुराहरू चाहिँ फोटोदेखि लिएर भिडियो सबै कुराहरू देख्दाखेरिमा यो चाहिँ जेन्युन काम गर्ने खालकै मेन पावर हो कि भन्ने पनि भयो। र त्यो सँगसँगै त्यहाँ त्यतिखेरको समयमा हामी जाँदाखेरिमा धेरै ठाउँको एप्लाई गर्ने मान्छेहरू होइन, पोल्यान्डको मान्छेहरू अनि स्पेनको पनि त्यही मेन पावरबाट चाहिँ स्पेन मान्छे पठायो भनेर पनि मेरो साथीमा मेरो दाइ भाइबाट चाहिँ यहीँबाट गएको भनेर त्यो मार्फत आएको भनेर पनि त्यतिखेर संजोगवश त्यो कुराहरू भइराखेको भएर पनि अलिकति काम हुने खालको मेन पावर हुन्छ कि भनेर चाहिँ मैले मोबाइल ब्याङ्किङ पनि गर्दैन, जुन भएको पैसा पनि मैले निकालेर क्यास दिएर। तर त्यतिखेर भएको समयमा पनि त्यो मान्छेले जुन मेन पावरले चाहिँ मलाई म एक्लै पैसा बुझाउनु गएको थिएँ, अनि त्यति धेरै 7-8 लाखको डिल पनि थियो त्यति बेलाको समयमा। त्यति बेलाको समयमा पनि मेरो फ्यामिलीलाई पनि थाहा थिएन, मैले चाहिँ मेन पावर चेन्ज गरेर चाहिँ अर्को ठाउँमा पैसा तिरिसकेँ भन्ने कुरो पनि थाहा थिएन। र सो त्यही भएर पनि उसले चाहिँ मलाई लिखितम रूपमै दियो, तिम्रो चाहिँ यदि 8 महिनाभित्रमा काम भएन भने ब्याजसहित पैसा रिटर्न गरिदिन्छु भनेर उसले लिखितमै मलाई चाहिँ लेखेर दियो। त्यही भएर पनि म ढुक्क भएँ र मेरो 5 महिनादेखि 6 महिनाभित्रमा वर्क पर्मिट आयो। वर्क पर्मिट आइसकेपछि मेन पावर गइयो, अनि वर्क पर्मिटहरू पनि हेऱ्यो, वर्क पर्मिट पनि भेरिफाई गरियो, सबै कुराहरू राम्रो भयो। इन्डिया एम्बेसीको डेट लियो, लगभग 65 डेभन्दा पछाडिको डेट थियो, तर पछि चाहिँ हाम्रो चाहिँ कम्पनीले नै मान्छे छिटो चाहियो भनेर चाहिँ डेट सारेर हाम्रो मलाई लाग्छ लगभग 51-52 दिनमा चाहिँ 52 डेजमा चाहिँ हाम्रो भिएफएक्सको डेट पनि भयो जस्तो लाग्छ मलाई। र भिएफएक्सको डेट हुने बेलासम्म पनि हामीले जुन 50,000 तिरेको थियौँ अफर लेटर आउँदाखेरि पनि त्यति मात्रै तिरिरहेको थियौँ। र इन्डिया जाने सबै कुराहरू भयो, अनि केही डकुमेन्टहरू सबै मेन पावरले पनि बनाइदियो, पासपोर्टहरू सबै मेन पावरसँगै थियो, सबै कुराहरू हाम्रो डकुमेन्ट रेडी बनाइदिइसकेपछि इन्डिया जाने बेलामा मेन पावरले भनेको बसमा गइयो। तपाईँहरू पनि अलिकति त्यो कुराहरूमा सचेत रहनु, किनभने हामीलाई त्यो समयमा पनि मेन पावरले अलिकति पेलेरै अब काम गरेको हो भन्नुपर्छ, किनभने ठुलो ग्रुपको सङ्ख्यामा मान्छे थियौँ अनि उसले चाहिँ ठुलै फाइदाको रकमको सहित उसले फाइदा पायो कि पाएन, तर जुन इन्डियाको एजेन्टले चाहिँ राम्रै फाइदा पाउने तरिकाले चाहिँ हामीलाई त्यहाँनिर पनि अलिकति हामीलाई असहज हुने तरिका, तर उसको मान्छेलाई सहज हुने तरिकाले भोलिको दिनमा पनि सजिलो हुने काम, सजिलो तरिकाले काम गरिदिने तरिकाले चाहिँ हामीलाई त्यहाँ अलिकति मिसाइदियो। हामीले मेन पावरले भनेको बसमा गइयो, टिकट पनि उही मार्फत काटियो, जुन 4500 चाहिँ 4000मा ठिकठाकै मिलाएरै काटिदिएको हो। हामी गइयो र गएर गएको बसमा नै हामीलाई इन्डिया मान्छे लिन आयो, जुन एजेन्ट थियो, जुन हाम्रो चाहिँ होटल खाने बस्ने जुन नेपाली मान्छे नै थियो, नेपाली दिदी नै हुनुहुन्थ्यो, उहाँहरू लिन आए र उनीहरूले भनेको होटलमा बस्नुपर्ने अनि पैसा पनि 17,000 आइसी चाहिँ हामीले क्यास उनीहरूलाई तिरेको र त्यो 17,000 रुपियाँ चाहिँ फेरि हामीले रोमानिया आउने बेलामा चाहिँ घटाएर दिनुपर्ने पेमेन्ट पनि हो। सो त्यही भएर पनि 17,000 रुपियाँ तिर्यो र उनीहरूले भनेको होटलमा खानुपर्ने, बस्नुपर्ने, उनीहरूले भनेको टाइममा हिँड्नुपर्ने, त्यो समयहरू चाहिँ अलिकति गाह्रो थियो। जे होस् हामी सबैको इन्टरभ्यू चाहिँ एकदमै राम्रो तरिकाले के के सोध्छ होइन, अनि हामीहरूको मान्छे भनेपछि उसको मान्छे भनेपछि अलिकति लाइनमा पनि अगाडि पऱ्यो र राम्रो तरिकाले इन्टरभ्यू दिएर सबैजना एकदम ह्याप्पी खुसी भएर आइयो। आइसकेपछि उनीहरूले खाना खुवाएर राम्रो तरिकाले बिदाई गर्यो। भिसा पनि 99% भिसा पनि लागेको थियो, जम्मा दुईजनाको रिजेक्ट भयो भने जस्तो लागिरहेको छ मलाई पनि, एक्ज्याक्टली मलाई पनि त्यति फिक्स छैन र एकजनाको कि दुईजनाकोमा चाहिँ रिजेक्ट भएको चाहिँ 100% हो, मलाई लाग्छ दुईजनाको रिजेक्ट भएको जस्तो लाग्छ। र ढिलो चाँडो एक हप्ताको ग्यापमा गरेर चाहिँ सबैजनाको भिसा आयो र भिसा आइसकेपछि त्यसपछिको समस्याहरू अलिकति धेरै भए। जब भिसा आयो, भिसा हाम्रो मलाई लाग्छ 35 डेज जतिमा चाहिँ भिसा आयो जस्तो लाग्छ र मेन पावरलाई एकदमै धेरै प्रेसर थियो, किनभने 15 दिनपछि नै भिसा आउँछ, तिमीहरूलाई चाहिँ कम्पनीले अलिकति धेरै मान्छे चाहिएको छ भन्ने कुराहरू भयो पहिला। तर त्यसपछिको समयमा भनेको हाम्रो 35 डेज आफ्टर भिसा आइसकेपछि चाहिँ त्यहाँ मेन पावरमा धेरै कुराहरू भयो, धेरै कल भयो र हामी जति पनि जान्छौँ हामीहरूको एउटा ग्रुप बन्यो। अनि त्यो बिचमा धेरै कुराहरू भयो र हामीले चाहिँ बिचमा मेन पावरले के कुराहरू पनि भनिरहेको थियो भने रोमानिया चाहिँ सेन्जेन कन्ट्री भइसक्यो र अब एक्स्ट्रा 1 लाख रुपियाँ चाहिँ बढी तिर्नुपर्ने भयो, सबैजनाको चाहिँ 8 लाख अथवा 8.5 लाख रुपियाँ भयो भन्ने कुराहरू चाहिँ भइसकेको थियो। किनभने त्यहाँ एजेन्टबाट आउनेहरूको 7.5 लाख थियो, हामी डाइरेक्ट मेन पावरबाट जानेको चाहिँ 7 लाख थियो, उनीहरू चाहिँ 8.5 लाखमा चाहिँ फाइनल भयो भन्ने कुराहरू भइसकेपछि हामीहरूको एउटा ग्रुप बन्यो। मेन पावरले चाहिँ त्यति ढिलो काम गर्दैछ भनेपछि हामीले त्यति धेरै पैसा दिनु हुँदैन, यसलाई चाहिँ हामी सबैजनाले चाहिँ म्यानेज गरेर चाहिँ बुझाएर जानुपर्छ भन्ने कुराहरू भइसकेपछि भिसा पनि आयो र टिकटको पनि खासै टुङ्गो लाग्न सकेन। आज पनि भएन, यो 15 दिन पनि बित्यो, 1 महिना पनि बित्यो, 2 महिनासम्म पुरा बितिसक्दा पनि हाम्रो चाहिँ टुङ्गो लागेन टिकटको। किन टुङ्गो लागेन अथवा यो फेक हो कि भन्ने कुराहरू त्यहाँ धेरै कुराहरू भए। अब भेरिफाई गर्दाखेरिमा सबै डकुमेन्टहरू ओरिजिनल छ, भिसाहरू राम्रो लागि, भिसाहरू राम्रो छ। त्यही भएर पनि लगभग हाम्रो मलाई लाग्छ 70 डे आफ्टर चाहिँ हामी फ्लाइट भएको थियो रोमानियाको र त्यति बेलासम्म पनि सम्पूर्ण मलाई लाग्छ धेरै न धेरै मान्छेहरूले चाहिँ 7,50,000 जति चाहिँ तिरेर रोमानिया आउनुभयो जस्तो लाग्छ र तिर्ने मध्येमा कतिपयले चाहिँ 8.5सम्म पनि तिरेरै आउनुभएको छ र एभरेजमा भन्नुपर्दा 750देखि 1 लाख, 750देखि 8 लाखको राउन्डमा चाहिँ तिरेर सबैजना आइयो र यहाँ आइसकेपछि पनि ठिकठाकै भयो, राम्रैसँगले एजेन्ट लिन गयो एयरपोर्टसम्म अनि ल्याएर खाने बस्नेको व्यवस्था गर्यो। र जुन हामी चाहिँ अलिकति हाम्रो टिमभन्दा अलिकति पछाडि परेको थियौँ 5जना, जुन चाहिँ हाम्रो के कारणले भयो हामीलाई पनि थाहा छैन र हाम्रो ठुलो ग्रुप भएको कारणले एकैचोटि टिकट पनि आइदिएन, दुई दुई दिनको अथवा एक एक दिनको चाहिँ फरकमा टिकट पनि आइदियो र हाम्रो जसरी टिकट आयो त्यही अनुसारले चाहिँ मेन पावरले मान्छे बोलाएर पनि अलग अलग चार पाँचजना चार पाँचजना ग्रुप गरेर पैसा लिँदैन अलिकति एजेन्ट मार्फत पर्ने दाईहरू चाहिँ अलिकति महँगोमा पर्नु भएको छ। पऱ्यो जे होस् हामी सबैजना ह्याप्पी थियौँ, किनकि हाम्रो काम 9 महिनादेखि 10 महिनाभित्रमा चाहिँ भइसकेको थियो। भिसा चाहिँ हाम्रो 9 महिनाभित्रमा आइसकेको थियो, तर अलिकति फ्लाइटमा चाहिँ लगभग 11 महिना नै क्रस भइसकेको थियो। जे होस् त्यति समयमा पनि त्यति ठुलो ग्रुपमा काम भयो अनि राम्रै छ भन्ने भयो। रोमानिया आइसकेको पछि पनि हामीलाई चाहिँ अलिकति इन्डियन एजेन्ट देखा पर्यो जुन हाम्रो एयरपोर्टमा, त्यहाँ देखा परिसकेपछि चाहिँ हामीलाई अलिकति सप्लाईतिर पऱ्यो कि भन्ने थियो। जे होस् काममा आइसकेपछि राम्रो ठाउँमा काममा पऱ्यो, जुन चाहिँ हामी 5जना चाहिँ हाम्रो जुन ठुलो ग्रुपभन्दा हामीलाई डिफ्रेन्ट ठाउँमा पऱ्यो, जुन हामी पोखराको 5जना थियौँ। जे होस् आजसम्म पनि हामीसँगै छौँ अनि ठुलो प्रोजेक्टमा काम गर्न पाइएछ। लगभग 13 महिना जति चाहिँ हामीले एउटै साइडमा काम गऱ्यो र अहिले भनेको 8 वर्षको कन्ट्र्याक्टमा चाहिँ हामी नयाँ साइडमा चाहिँ काम कार्यरत छौँ भनेपछि मलाई लाग्छ एकदम त्यति धेरै राम्रो कुराहरू त छैन यहाँ, किनभने कम्पनीको धेरै नियमहरू चाहिँ एकदमै धेरै नराम्रो छ, जुन चाहिँ त्यो आजसम्म नसुनेको कम्पनीको नियमहरू त्यस्तो पनि छ। तर पनि मेन पावरले जति पनि भनेर पठाएको कुराहरू चाहिँ हामीले चाहिँ 90% पाइरोल राख्दाफेरिमा अनि कामको त्यति धेरै प्रेसर नहुँदाफेरिमा सबै कुराहरू भन्दा हेर्दाफेरिमा र पछिल्लो समय मलाई लाग्छ यो 15 महिनामा 200 भन्दा बढी नेपालीहरू भेट भयो, जुन हामीसँगै काम गर्ने ठाउँमा सबै त्यही मेन पावरबाट आएको छ। तर पैसा चाहिँ लिनुपर्ने अरू मेन पावरले भन्दा एक्स्ट्रा 50,000 1 लाख रुपियाँ बढी लिएर पनि पठाइरहेको छ। काम भनेको तपाईँको 6 महिनादेखि 9 महिना अथवा 10-11 महिनामा भित्रमा पनि मान्छेहरू आइराखेको छन् भनेपछि मेन पावर चाहिँ काम गर्ने खालको हो, तर अलिकति धेरै महँगाइ चाहिँ मेन पावर महँगै रहेछ र एभरेजमा भन्नुपर्दा त्यतिको चाहिँ ठिकठाक मान्छेहरू पनि पठाइदिइरहेको छ। हाम्रो समयमा पनि त्यसरी आइयो, त्यही भएर पनि तपाईँहरू पनि जतिजना पनि एप्लाई गर्दै हुनुहुन्छ, जसरी हामीले चाहिँ लास्टमा हातमा टिकट परिसकेपछि मात्रै फुल पेमेन्ट गर्ने वातावरण गर्नु होला। अफर लेटर आउँदाफेरिमा चाहिँ एकचोटि पेमेन्ट गर्नै पर्ने हुन्छ र तपाईँको चाहिँ कतिपयले त चाहिँ वर्क पर्मिट आउँदा पनि पेमेन्ट नलिई किनकि चाहिँ भिसा आइसकेपछि पनि मान्छेहरू ल्याइदिइरहेको छ। अनि बिचमा पनि मैले धेरैचोटिहरू क्यान्सल गर्न पनि खोजेँ र मैले चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ भनिसकेपछि मैले क्यान्सल पनि नगरेर धेरै समस्या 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 धेरै समस्या हुँदा हुँदै पनि रोमानियासम्मको यात्रा गरियो र मलाई लाग्छ म रोमानिया आइपुग्दासम्म पनि मेरो धेरै मान्छेहरूलाई, मेरो नजिकको मान्छेहरूलाई पनि थाहा थिएन म कसरी आएँ, मेरो कहिले फ्लाइट हुँदैछ, म के गर्दैछ भन्ने कुरो थाहा थिएन। र मेरो आफ्नै घरको सदस्यहरूलाई पनि पुरा रूपमा मेरो जस्तै बाबाआमालाई पनि मेरो भिसा आउनभन्दा अगाडि त्यो कुराहरू चाहिँ पुरा रूपमा थाहा थिएन चाहिँ छोरो विदेश जाँदैछ, के गर्दैछ, कुन देश जाँदैछ भन्ने कुरो धेरै मान्छेहरूलाई थाहा नभएको हुनाले पनि तपाईँहरू चाहिँ कुनै पनि काम गर्नभन्दा अगाडि चाहिँ अब सबै कुराहरू यताउता सुनाउने भन्दा पनि तपाईँ चाहिँ आफ्नो जे काममा लाग्नु भएको छ, जे काम गर्दै हुनुहुन्छ त्यो काम पनि गर्दै गर्नुहोस्। र यदि रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ, अरू कुनै कामको लागि पनि एप्लाई गर्दै हुनुहुन्छ भने पनि त्यो कुराहरू चाहिँ तपाईँले आफ्नो तरिकाले एप्लाई गर्नु र सकेसम्म आफ्नो स्किल काममा चाहिँ एप्लाई गर्नु होला। रोमन डिमान्ड छ भन्दैमा तपाईँ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ होटेलतिर एप्लाई नगर्नु होला होइन। तपाईँ फर्निचरमा काम गर्नुहुन्छ भने त होटेल लाइनतिर चाहिँ एप्लाई नगर्नु होला। त्यही भएर अलिकति समय होल्ड गरेर जेन्युन काम गर्ने खालको मेन पावर हो कि होइन बुझेर जानेर मात्रै रोमानियाको बारेमा एप्लाई गर्न सक्नुहुनेछ। र मेरो चाहिँ त्यति कुराहरू नै भएको थियो बिचमा, अब सबै कुराहरू चाहिँ खुलाउन सकेन। मोटामोटी भन्नुपर्दामा चाहिँ ठिकठाक जति पनि अरू साथीहरू आउनुभयो अरूको भन्दा चाहिँ केही सहजता रूपमा चाहिँ आइयो कि जस्तो लाग्छ, आइयो भन्दा पनि प्रोसेसिङहरू भयो कि जस्तो लाग्छ। अब यहाँ रोमानियासम्म आउने बेलामा चाहिँ त्यतिखेरको समयमा ब्याक सपोर्ट भन्ने थिएन अनि एकदमै न्यून स्तरको मान्छेहरू आउने बेलामा चाहिँ एकदमै धेरै समस्याहरू पनि भयो। जे होस् पहिलाको दिनलाई भन्दा पनि अब आगामी दिनहरूलाई चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ सोच विचार गरेर चाहिँ अगाडि बढ्नुपर्नेछ। जे होस् अब ह्याप्पी नै छु, खुसी नै छु, सबै कुराहरू राम्रै चल्दैछ। अनि तपाईँहरू पनि रोमानिया चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ, आउन चाहनुहुन्छ भने केही एउटा हदसम्मको चाहिँ राम्रो छ भनेर पनि लिन सकिन्छ। सबैजनाको राम्रो छ भन्ने छैन, तर एभरेजमा भन्नुपर्दा तपाईँले चाहिँ राम्रो मेन पावर छान्नुभयो अनि राम्रो कम्पनी छान्न सक्नुभयो भने एकदमै ठिकठाक खालको चाहिँ एकदमै राम्रो पनि छैन, तपाईँको ठिकठाक खालको चाहिँ दिनहरू बिताउन सक्नुहुनेछ अनि इन्कम पनि गर्न सक्नुहुनेछ। र 2026बाट त रोमानियामा धेरै कुराहरू चेन्ज हुँदैछ, let's hope. त्यही भएर पनि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ रोमानिया चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। Welcome to Romania.